वडा अध्यक्ष रविन्द्र ज्याकुज्यू हो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति र भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र नाराहरूलाई आत्मसात गर्दै एक सिक्काको दुई पाटाको रूपमा लिँदै अघि बढिरहेको यस भक्तपुर नगरपालिकामा विगत 15 वर्षको जनप्रतिनिधिविहीन अवस्था, वर्षौं वर्षको आरोह अवरोह पछि गत 2074 सालको स्थानीय सरकारको चुनाव पश्चात हामी जनप्रतिनिधिहरूले जेठ 7 गतेबाट काम गरेको आजबाट दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेका छौँ। अत मञ्चमा रहनुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय श्री नारायणमान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव उहाँ आउँदै हुनुहुन्छ एवं सांसद श्री प्रेम सुवालज्यू, यस भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट आउनुहुने कर्मचारीज्यूहरू, सचिवज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यू, भक्तपुर प्रहरी परिसरका प्रहरी उपरीक्षक श्री हिमालय कुमार श्रेष्ठज्यू, भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री यामलाल अधिकारीज्यू, भक्तपुर नगरपालिकाका दसैँ वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका अतिथिगण, बुद्धिजीवीज्यूहरू, नगरका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नगरवासी कर्मचारीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। देशको निम्ति आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस दिनसम्म यहाँहरू सम्पूर्णको साथ, सहयोग र समर्थनको लागि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै आजको तेस्रो वर्षमा पदार्पण गरेको उपलक्ष्यमा आयोजित भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष कार्यक्रममा प्रमुख अतिथिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, पत्रकारगण, कर्मचारीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस भक्तपुर नगर एक ऐतिहासिक सम्पदाहरूको नगर, जीवन्त नगरको रूपमा सुपरिचित नगर हो र यस नगरलाई स्वर्गको टुक्राको उपनामले पनि चिनिने गरेको हामीले पाएका छौँ। भनेपछि यस्तो विशिष्टताको परिचय बोकेको नगरका नगरवासी हुनुमा हामी सबै गौरवान्वित छौँ र यो हाम्रो गौरवलाई जोगाइराख्ने मुख्य उद्देश्य एवं लक्ष्यका साथ नेपाल मजदुर किसान पार्टीको मार्गनिर्देशनलाई आत्मसात गरी हामी लागिरहेका छौँ, लागिरहनेछौँ। हामीले यहाँहरू सामु राखेका वाचाहरूलाई पुरा गर्न हामी सम्पूर्ण जनप्रतिनिधिहरू यहाँहरूसँगै हातेमालो गर्दै अगाडि बढिरहेको यहाँहरूमा विदितै छ। साथै यस अवधिमा भए गरेका उपलब्धिहरूलाई हामी सम्पूर्णले आत्मसात गरिरहेका छौँ, किनभने हामीले हाम्रा नगरवासीहरू, हामी जनप्रतिनिधिहरू र कर्मचारी प्रशासन एउटा बलियो र उत्कृष्ट नगरका 3 खम्बाका रूपमा लिएका छौँ र यसै कारणले यो हामीले अहिलेसम्म भएको उपलब्धि हो भन्ने हामीले महसुस गरिरहेका छौँ। बाँकी कार्यकाल लगायत नयाँ पुस्ताहरूसँग पनि हामीले यसरी नै विधि र विधानमा टेकेर हाम्रो यस नगरलाई देशकै उत्कृष्ट र अनुकरणीय बनाउने प्रण गरौँ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भक्तपुर नगर नेपालकै भक्तपुर नगरपालिका नेपालकै सानो नगरपालिका हो र 6.88 वर्ग किलोमिटर क्षेत्रभित्र रहेको र देशकै बढी जनघनत्व भएको नगर हो। यसर्थ हामीले हाम्रा पुर्खाद्वारा रचिएका संरचनाहरू, हाम्रा कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानु हाम्रो कर्तव्य ठानेका छौँ। हाम्रो यो नगर हाम्रो पूर्वजहरूले त्यसै बेला एउटा उत्कृष्ट, समृद्ध, सभ्य नगरको रूपमा विकास भइसकेका थिए भन्ने कुरा हाम्रो कला संस्कृतिबाट प्रमाणित हुन्छ। यस्तो नगरलाई आजभोलि आधुनिक समाजले स्मार्ट सिटी भन्न रुचाउँछन् भने हामी यसलाई सुसंस्कृत नगर भन्छौँ। हो, उपत्यकाका हाम्रा सबै नगरहरू 12औं शताब्दीदेखि नै स्मार्ट सिटी थिए र हालसम्म पनि हामीले विशेष गरी भक्तपुरका जनता गौरवमय यस नगरमा जीवन व्यतीत गर्ने शुभ अवसर पाइरहेका छौँ। यस्तो अवसर हामी पछिका पुस्ताहरूले पनि व्यतीत गर्न पाउने, उनीहरूको हकलाई हामीले कदापि वञ्चित हुन नदिन हाम्रो समाजले हाम्रो धर्म, नीति नियम, कानुन, कला संस्कृतिलाई अङ्गीकार गर्दै हाम्रो कला संस्कृति रीतिरिवाजको माध्यमबाट नयाँ पुस्तामा पुस्तान्तरण गर्दै अझ विज्ञान र प्रविधिसँग पनि जोडेर हाम्रो समाज र समाजका हरेक अवयवहरूलाई आजको यथास्थितिमा बचाइराख्नु हाम्रो एकमात्र कर्तव्य भएकोले हामी सबैजना यस कार्यमा लाग्न हाम्रो जोड रहनेछ। यति मात्र नभई भक्तपुर विश्व सम्पदा क्षेत्रमा भएको कारणले यो विश्वमा पूर्वीय सभ्यताको महत्त्व बोकेको कारणले पनि हामीले यसलाई जोगाइराख्नु अति नै जरुरी छ। साथसाथै भक्तपुर नगरपालिकाले यस कला र सम्पदाको नगरको माध्यमबाट विश्वका पर्यटकहरूलाई आकर्षण गर्न हाम्रो नगर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास हुँदै गरेको यहाँहरू हामी सबैजनाले महसुस गरिरहेका छौँ। यसरी हामीले लिएको लक्ष्य अनुसार आर्थिक आधारको रूपमा पर्यटक गन्तव्य स्थलमा का रूपमा विकास गरी नगरवासीको आय स्रोत उकास्न सकिने र यहाँ अन्य प्राकृतिक स्रोतको अभावका कारण यही एकमात्र विकल्पको रूपमा हामीले पहिलाउनु पर्दछ। यसको निमित्त हामीले शिक्षा लगायत प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। यसको आवश्यकतालाई मध्यनजर गर्दै नेपाल मजदुर किसान पार्टीले विक्रम सम्वत 2056 सालदेखि नै शिक्षाको माध्यमबाट स्थानीय बुद्धिजीवी एवं विज्ञहरू उत्पादन गर्ने कामको थालनी भयो र एक घर एक स्नातकबाट सुरु भएको यो शिक्षा अभियान आजको दिनसम्म आउँदा धेरै विज्ञहरू पनि हामीले पाइसकेका छौँ भने हामीले यसबाट नगर विकासमा टेवा पुगिरहेको महसुस गरिरहेका छौँ। यसर्थ हामीले हाम्रा यी गौरवशाली धरोहरहरूलाई अध्ययन, अनुसन्धान र अन्वेषणको माध्यमबाट परम्परागत शैलीलाई कायम राखी मौलिक प्रविधि, स्थानीय निर्माण सामग्री र कालीगढबाटै सकेसम्म जस्ताको तस्तै नयाँ पुस्तामा पुस्तान्तरण गर्ने र नवनिर्माणमा पनि यही किसिमले अध्ययन, अनुसन्धान, अन्वेषण गरेर योजना बनाएर अघि बढाउन हामीले पहल गर्दैछौँ। 2075 साल 10 महिना 16 गते अन्नपूर्ण पोस्टले छापिएको मोहन बन्जाडेज्यूको सटिक भनाइ म सापति लिँदै, कुनै देशले युद्धमा पराजित भई भूमि गुमाए अर्को पुस्ताले युद्ध गरेर पनि फिर्ता लिन सक्छ, तर कुनै मुलुक सांस्कृतिक रूपमा समाप्त गरिए त्यो पराजय सधैँको लागि खतरा हुन्छ। उहाँले अगाडि लेख्नु भएको छ, मुलुकलाई सांस्कृतिक रूपमा आक्रमण गर्दा त्यो मुलुकमा धर्म, परम्परा, संस्कार, प्रचलन, व्यापार, भाषा, गीत, सङ्गीत, कला, संस्कृति, सामाजिक सद्भावका सूत्रलाई विस्थापित नै गर्ने अर्थात् भट्काउने वा कमजोर पार्ने, भ्रमित गर्ने वा कुण्ठित बनाउने मध्ये जे र जति सक्यो त्यही गरिन्छ। यस्तो सांस्कृतिक पतन गराउने अवस्था अनुसार भय, लोभ र लालच पनि देखाइन्छ। यसरी उहाँले पक्कै पनि यो नै आज हामीले भोग्दै गरेको कटु सत्य यहाँहरू सामु राखे, किनभने आजभोलि आधुनिकताको नाउँमा काठमाडौँ उपत्यकाको हाम्रा बस्ती धरोहर मास्ने अर्थात् सांस्कृतिक आक्रमण गर्ने उद्देश्यले उपत्यकाको चार कुनालाई, जसलाई धर्मको नाममा भ्रम छर्दै वास्तुशास्त्रको आधारमा चारवटा स्मार्ट सिटिज निर्माण गर्ने भनिए अनुसार उपत्यकामा बाँकी रहेका जग्गाहरू धमाधम अधिग्रहण गरिँदैछ। स्थानीय जनताहरूलाई उठीबास गरिँदैछ। के नेपाल काठमाडौँ उपत्यका मात्रै हो?
के देशका अन्य स्थानहरूमा बासिन्दाहरू आआफ्नो स्थानहरू विकास भएको हेर्न नचाहेको हो? होइन, यो एउटा उपत्यकाको संस्कृति मास्ने प्रपञ्च हो, हस्तक्षेप हो। किनभने नेपालमा अन्य ठाउँहरूको पनि आफ्नो आफ्नो गौरवशाली कला संस्कृतिहरू छन् र त हामी विश्वभर प्रकृति, कला, संस्कृति, भाषामा विविधताको देश भनेर चिनिन्छौँ। सरकारले नेपालको सबै जनतालाई एउटै खाल्डोमा कोचेर केन्द्रीय तवरले रजाई गरी आफ्नो स्वार्थ पुरा गर्न खोजिँदैछ भन्ने जनताले आवाज गरिरहेका छन्। कुनै सहरलाई स्मार्ट बनाउन स्थानीय जनताले ग्रहण गर्न सकिने हुनुपर्दछ। त्यस सहर एउटा स्वस्थ शरीरलाई आवश्यक पर्ने कुराहरू जस्तै स्वच्छ हावा, सफा पानी, बाटोघाटो सहितको समाजको लागि आवश्यक संरचनाहरू, नगरवासीका लागि सुविधायुक्त घरहरू अनि आम नागरिकले सुरक्षित महसुस गर्न सकिने नगर हुनुपर्दछ। तर हाम्रो देशमा यसको ठिक उल्टो भइरहेको छ। हाम्रा नगरवासीहरू दिन पर दिन दम खोकीको व्यथाले च्यापिरहेको छ। स्वस्थ हावा नपाएकोले गर्दा पानीले दैनिक हामी आक्रान्त भइरहेका छौँ। त्यस्तै गरेर बाटोघाटोको दुरावस्था मैले यहाँ भनिराख्नु पर्दैन। हिजै मात्रको पनि पत्रिकामा एकजना खाल्टोमा खसेर मान्छेको मृत्यु भयो। यस्तै हो त हाम्रो सिटीको अवस्था हुनुपर्ने। त्योभन्दा पनि ठुलो कुरा म यहाँ राख्न चाहन्छु कि काठमाडौँ उपत्यकाले यी भएका र बन्दै गरेका थप 4 स्मार्ट सिटी ठेक्न सक्छन् त? त्यो सोचिएको छ कि छैन? अहिले नै हामीले पानी दिन सकिरहेको छैनौँ भने अर्को 4वटा स्मार्ट सिटीले आएपछि त्यसको अवस्था कस्तो होला त? भएका नगरहरूको व्यवस्थापन गर्नुपर्ने होइन र? स्मार्ट सिटीको नाउँमा उपत्यकाका पुराना नगरहरू जोडेर अन्ततोगत्वा mega city, metropolitan city बनाउने नियतले यो योजना अगाडि ल्याएको उपत्यकावासीहरूको बुझाइ रहेको छ र उपत्यकालाई मेट्रो मनिला, दिल्ली, मेट्रो दिल्ली जस्ता अस्तव्यस्त नगर बनाउन लागि पनि जनताको धारणा रहेको छ। स्मार्ट सिटी आफैमा राम्रो कन्सेप्ट हो अथवा अवधारणा हो, तर प्रश्न चिन्ह काठमाडौँ उपत्यकामा मात्रै बनाउने स्मार्ट सिटी? समाधानको उपाय र स्थान धेरै हुन सक्दछ। जसरी मध्यकालीन समयमा भक्तपुरको स्याटेलाइट टाउनको रूपमा बनेपा, धुलीखेल, खड्कु, पनौती भने जस्तै ललितपुरको बुङ्गमती, खोकना, लुगु आदि हुन् र आजको अवस्थामा विकेन्द्रीकरणको सिद्धान्त अनुसार स्याटेलाइट टाउन उपत्यका बाहिर राख्न सकिन्छ। सँगसँगै हामी सामु उभिएको एउटा ठुलो अर्को प्रश्न रहेको छ, के हामी नेपालीहरू यस्ता नगर योजना एवं निर्माण गर्न सक्षम छैनौँ? के हामीले जे गर्न पनि विदेशीहरूकै मुख ताक्नुपर्ने हो? हाम्रा विषय विज्ञहरू आफ्नो देशमा काम नभएर ब्रेन ड्रेन हुन बाध्य छन्। हाम्रा नयाँ जोस जाँगर बोकेर आआफ्ना विषयमा विज्ञता हासिल गरिरहेका नागरिकहरूबाट यी र यस्ता कामहरू गराउँदा अझ यस्ता कामहरूमा नेपालीपन झल्कन सक्दछ। होइन भने हामीले सामाजिक सञ्जालमा देखे झैँ अमेरिकामा एउटा पार्कमा हामी नेपालीहरू जो अमेरिकामा जानुभएको छ उहाँहरूले इन्द्र जात्रामा कुमारीको रथ तानेर मनाए चाहिँ यी नयाँ मेट्रो सिटी स्मार्ट सिटीका बासिन्दाहरूले पनि आफ्नै देशमा विदेशमा जात्रा मनाए चाहिँ मौलिकताविहीन भएर मेकानाइज लाइफ बिताउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो पहिचान मेटिनेछ अनि हाम्रा नयाँ पुस्तालाई हामी उपत्यकावासीको चिनारी दिन पुस्तक, भिडियो क्लिप्स बाहेक केही रहने छैन। यसमा हामी सम्पूर्ण उपत्यकावासीहरू सचेत र सजग हुनु अति जरुरी भइसकेको छ। यसका लागि उपत्यकावासीको आवाज बुलन्द हुनु जरुरी छ। हाम्रो सम्पदा धरोहरलाई जोगाएर सबैभन्दा पहिले उपत्यकामा हाल भएको जनसङ्ख्यालाई व्यवस्थित गर्न अत्यावश्यक सुविधा सुरक्षा दिनु नै बुद्धिमानी हुनेछ।
अन्तमा हामी जनप्रतिनिधिहरूले यहाँहरूका साथमा भक्तपुर नगरपालिकाले 100 वर्षपछिको भक्तपुरमा श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूले भन्नुभए झैँ भक्तपुरलाई उत्सवको सहर, वर्षभरिको चाडको नगर, साथसाथै ज्ञान विज्ञानको केन्द्र बनाउन भक्तपुर नगरपालिका अघि बढिरहेको छ र यसलाई निरन्तर रूपमा अघि बढाउन सिस्टम अर्थात् प्रणाली बनाउँदै जानेछौँ र यस 100 वर्षको भक्तपुरको परिकल्पनालाई पुरा गर्नेछौँ। त्यसपछि हामीले भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गरी ज्ञान विज्ञानको केन्द्र बनाई हाम्रो नगरलाई सभ्य, सुसंस्कृत, सुरक्षित बनाउँछौँ र हामी यस नगरको बासिन्दा रहनेछौँ र हाम्रो यो नै पहिचान हुनेछ। यसको लागि आउनुहोस्, हामी सबैजना आफ्नो स्थानबाट नगरपालिकासँग हातेमालो गरौँ र पुनः एकपल्ट प्रमुख अतिथि लगायत सम्पूर्ण यस जनप्रतिनिधिको 2 वर्षको कार्यक्रममा सम्पूर्णलाई यस जनप्रतिनिधिको 2 वर्षको कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।